नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 27 जुनको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा, चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, विवाहित जीवनमा कस्तो हुन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, व्यापार गर्नेहरूको आजको दिन कस्तो पार हुन्छ, जागिर गर्नेहरूको आजहरूको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरेर मेरो अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज असार महिनाको 13 गते, शुक्ल पक्ष त्रयोदशी तिथि, जुन महिनाको 27 तारिक शनिबार। आज चन्द्रमा रहन्छन् वृश्चिक राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 3बाट 12 बजेर 56 मिनटसम्म। आजको अमृतकाल 10 बजेर 29बाट 12 बजेर 17 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा हजुरहरूले 7 बजेर 28बाट 9 बजेर 27 मिनटसम्म बिहान गर्नुभयो भने त्यो काम शुद्ध पनि हुन्छ, हजुर सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ बिहान 9 बजेर 8बाट 10 बजेर 49 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ, गर्दा गर्दै यो काम रोकिन सक्ला। त्यस कारणले गर्दा राहुकाल चाहिँ जे काम गर्दा पनि हजुरले पार गरेर गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो हुन्छ भने नि, आज तपाईलाई आफ्नो परिवारमा भावुक भइरहने दिन बनेको छ। तपाईको चन्द्रमा 8 भावमा सञ्चरण गर्दाखेरि केही कुराले तपाईलाई सन्देहशील आज तपाईलाई बढ्नेछ, मनमा नि केही सन्देह तपाईको आज आउनेछ। त्यस कारणले गर्दा हजुरको परिवारमा कोही सदस्यसित व्यवहारमा, कुरामा, भावनामा कसैलाई अलिकति अप्ठ्यारो पर्न जाला, अलिकति भावनामा कसैलाई दुःख पर्न जाला, तपाईले विशेष गरेर ध्यान दिनुपर्छ। स्वास्थ्यमा आज हजुरको अलिकति चिन्ता बनिरहन्छ र हजुरको आज कोही कुराले गर्दा सम्बन्धमा नि तपाईको अलिकति चर्चा हुन सक्ला, त्यसमा चाहिँ तपाईले बस्नुपर्छ, राम्रो हुन्छ। व्यापारमा जागिर गर्नेहरूको भने आज कर्मस्थलमा भने हजुरको पुरा नियन्त्रण राखेर काम गर्नुपर्छ, धैर्य राखेर काम गर्नुपर्छ भने आज राम्रो हुन्छ। किनभने नि आज मौन भएर चुप्प लागेर आज काम गर्नुपर्छ भने तपाईको हितमा रहनेछ। र आजको दिनमा हजुरको काममा केन्द्रित बिना बित्थामा केही कुरा नसोचिदिनु होला। कुरा सोच्नुभयो भने कसैसित विवादको स्थिति पनि बन्न सक्ला, ध्यान दिनु तपाईले। विद्यार्थीवर्गलाई आजको दिनमा समय मध्यम रहन्छ र भावनात्मक अशान्ति अलिकति तपाईलाई बढिरहन्छ आजका दिनमा, त्यसमा अलिकति ध्यान दिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। स्वास्थ्यप्रति आज अलिकति सावधानी रहनुपर्छ, किनभने खानपिनमा अलिकति ध्यान दिनुपर्छ, किनभने नि भोजनमा होस्, निन्द्रामा होस्, आज तपाईको नियम अलिकति बिग्रिनेछ। त्यस कारणले तपाईलाई अलिकति मानसिक अशान्ति त्यस्ता खालको हुन सक्ला स्वास्थ्यमा, त्यसले गरेर अलिकति परेशानी बढ्नेछ। आर्थिक स्थितिमा भने आज हजुरले केही काम गर्दा पनि धन लेनदेन गर्दा हतार नगर्नुहोला। प्रपर्टीमा होस्, आज जोड्नेहरूको आज निर्णय लिँदाखेरि राम्रो सल्लाह गरेर सुरक्षित भएर तपाईले निर्णय लिन ध्यान दिनुपर्छ। र प्रेम जीवनमा भने तपाईको केही कुराले आज सन्देह लागिरहन्छ है तपाईलाई। लभ लाइफमा तनाव, चिन्ता त्यस्ता खालको आउन सक्ला, ध्यान दिनुपर्छ, किनभने तपाईको ग्रह अलिकति तलमाथि भएका छन्। त्यस कारणले गर्दा अलिकति ध्यान राखेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ तपाईलाई आज शुभ हुन्छ भन्दा आजको दिनमा तपाईले बिहान उठेर सूर्य भगवानलाई सेवा गरेर जल चढाएर चाहिँ तपाई घरबाट निस्किनु भने तपाईका कोही नकारात्मक छ भने त्यो पनि तपाईको समाधान भएर जान्छ। हजुरको आज लाके नम्बर 2 हरियो रङ लिनु भने राम्रो हुन्छ।
गरी अब वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज कस्तो देखाइरहेको छ भने नि, चन्द्रमाको आधारमा तपाईको ग्रहले गर्दा आज तपाईको शुभ दिन बनेको छ, खुसी आज हुन्छ। चन्द्रमा तपाईको सप्तम भावमा सञ्चरण गर्दाखेरि आज तपाईकै समय चलिरहेको चिन्ता अलि कम हुनेछ। घरमा वातावरण सकारात्मक आउनेछ। विशेष रूपमा आमा बुवाको सम्बन्धमा गहिरो आत्मविश्वास प्रेम बढ्नेछ आजका दिनमा हजुरको। व्यापार गर्नेहरूको, जागिर गर्नेहरूको भने कर्मस्थलमा आज हजुरको केही काल्पनिक चमत्कार हुन सक्ला नि, नयाँ नदेखेको मान्छेसित आज भेट हुन सक्ला, सफल पक्का पनि हुन्छ। व्यापारमा हजुरको विशेष ध्यान दिने आवश्यक हुन्छ आजका दिनमा। ठुलो लेनदेन गर्दा नि तपाईले गहिरो विचार गरेर चाहिँ गर्नुपर्छ है, अनि मात्रै राम्रो हुनेछ। र करियरमा, शिक्षामा विद्यार्थी वर्गलाई आज सकारात्मक तपाईलाई ऊर्जा भइरहन्छ। हजुरको आज सन्देहशीलमा पढाइ लेखाइमा अलिकति गहिरो हुन्छ र सहाय पनि पाइन्छ। र साहित्यिक, लेखक, कला क्षेत्रमा रहनेहरूको दिन आज वरदान पाएको छ, राम्रो दिन बनेको छ नि हजुरको आजका दिनमा। स्वास्थ्यमा मानसिक चिन्ताबाट अलिकति पर बस्नुपर्छ, नभए नि स्वास्थ्यमा तपाईको अलिकति असर हुन सक्ला। र आज शारीरिक मानसिक रूपमा अलिकति हल्काको अनुभव हजुरले गर्नुपर्छ, अनि मात्रै राम्रो हुनेछ। र केही काम गर्दा पनि सन्तुलन बनाएर काम गर्नुपर्छ। बिना बित्ताको सोचमा गर्दा तपाईको तलमाथि हुन सक्ला है, ध्यान दिनु। आर्थिक स्थितिमा भने आज वित्तीय मामलामा पुरा ध्यान दिनुपर्ने जस्तो योग देखाइराखेको छ। आउने बाटो राम्रो हुन्छ, लाभ पनि हुन्छ, तर तपाईले खर्च गर्दा बजेट बनाएर मात्रै खर्च गर्नु, बिना बित्थाको खर्चमा बच्नुपर्छ हजुरले आजका दिनमा भने राम्रो हुन्छ। आर्थिक सुरक्षित राख्नका लागि तपाईको आनन्द दिन पार हुनेछ आजका दिनमा। प्रेम सम्बन्धमा भने आज अलिकति ध्यान दिनुपर्छ, उसको भावना बुझेर मात्रै तपाईले कुरा गर्नुपर्छ, तपाईको मिठो भइरहन्छ। प्रेममा आज हजुरको कहीँ घुम्न जाने कार्यक्रम पनि बन्न सक्ला, रोमान्टिक समय तपाईको आज पार हुनेछ। र आज तपाईले के उपाय गर्नुपर्छ भने आजका दिनमा घरमा आमा बुवा हुनुहुन्छ भने तपाईको आशीर्वाद लिएर घरबाट निस्कनु राम्रो हुन्छ। निक्लिने बेलामा गाईको दुध अलिकति पिएर तपाई निस्किनु भने तपाईको मानसिक शान्ति बनिरहन्छ। आजका दिनमा आनन्द व्यतीत आज तपाईको हुनेछ। हजुरको लाकी नम्बर आज हुन्छ 6, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी नि मिथुन राशिलाई आजको दिनमा तपाईको परिवारमा सदस्यको केही गहिरो एउटा काम हुनेछ। चन्द्रमा तपाईको 6 भावमा सञ्चरण गर्दा कोही मित्रसित, आफ्नो मान्छेसित राम्रो सहयोगले गर्दा आज जे अप्ठ्यारो काम, कष्टको काम थियो भने पनि नि आज तपाईलाई सजिलो पाराले पार हुनेछ। घरको वातावरण अत्यन्त शान्ति प्रसन्न भइरहन्छ आजका दिनमा। घरमा उत्तम भोजन, राम्रो भोजन आज पाइन्छ। कोही वस्त्र आज किन्नु पर्ला तपाईले, आनन्द पाइन्छ, जसले गरेर हजुरलाई सन्तुष्टि भइरहन्छ है। र जागिर गर्नेहरूको होस्, व्यापार गर्नेहरूको होस्, आज हजुरको राम्रो दिन बनेको छ, जसले गरेर मन हजुरको खुसी रहन्छ। हजुरले केही फसला लिँदाखेरि जे फसला लिएर अगाडि बढ्नुहुन्छ त्यो सजिला चाराले पार हुन्छ। जागिर गर्नेहरूको भने आज आराम गर्ने मुड तपाईको भइरहन्छ। आज हजुरको नकारात्मक असर आउँछ, काममा त्यति असर चाहिँ पर्ने छैन है आजका दिनमा, सजिलो पाराले पार हुन्छ। र करियरमा होस्, शिक्षामा होस्, विद्यार्थी वर्गलाई आज अलिकति ध्यान दिनुपर्छ। तपाईँ जेमा अगाडि बढ्दै हुन्छ नि राम्रो ध्यान दिनुपर्छ। मनमा कोही प्रकारको पनि नेगेटिभ विचार आज नल्याउनु होला तपाईँले। कोही काम नभए बन्ने छैन, यसैले आत्मविश्वास बनाएर आफ्नो लक्ष्य पुरा गर्न चाहिँ कोसिस गर्नुभयो भने हजुरलाई राम्रो हुनेछ। स्वास्थ्यमा भने आज हजुरको राम्रो रहन्छ। खास गरेर बेलुकीको टाइममा नि तपाईको फुर्तीको समय पार हुनेछ आजका दिनमा। र आज हजुरले कोही साथीसित होस्, कोही मित्रसित होस्, आनन्दको समय पार हुन्छ। मानसिक तनावबाट पनि आज हजुरको समाधान हुन्छ। आर्थिक स्थिति भने आज लाभदायक दिन रहन्छ हजुरको। आउने बाटो योग बनिरहेको छ। कहीँ धन लगाउँदाखेरि लगाएको थियो भने आज तपाईको हात लागि हुने सम्भावना पुरा देखाइरहेको छ। आर्थिक स्थिति नि आज तपाईको मजबुत हुनेछ नि।
प्रेम जीवनमा भने आज मधुरता, प्यार बढिरहन्छ। आज बेलुकीको टाइममा खुसीको समय आज पार हुनेछ तपाईँको र अर्काको केही भावनालाई सम्झिएर मात्रै तपाईँले कुरा गर्नुभयो भने आज आनन्दको खुसीको दिन हजुरको पार हुनेछ। मनमा नराम्रो विचार तपाईँले नल्याउनु होला आजका दिनमा, किनभने नि तपाईँलाई अलिकति अप्ठ्यारो पर्न जाला। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको ग्रहहरू राम्रा हुन्छन् भन्दै आज तपाईँको लक्ष्मी माताको सेवा गर्नु। लक्ष्मी माताको कृपा हजुरलाई चलिरहेको छ भने तपाईँले आज लक्ष्मीको सेवा गरेर निस्किनु, धन लाभको योग बनिनेछ। हजुरको लाकी नम्बर 9, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिले आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले आज के भनिरहन्छ भने आज तपाईँ प्यार गर्नुहुन्छ भने नि अद्भुत केही पूर्ण रहला। चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा रहेर आज हजुरको कोही साथीसित, कोही आफ्नो मान्छेसित हजुरको दामी एउटा वस्तु पाइन्छ र खुसी भइरहन्छ र हजुरले नसोचेको उपहार पनि पाउन सक्ने सम्भावना आज पुरा देखाइरहेको छ। तपाईँको मुड आज राम्रो रहन्छ। सानोतिनो यात्रा पनि हुन सक्ला। राम्रो स्वादिष्ट भोजनमा आनन्द लिने मौका आज हजुरको पाइनेछ। ध्यान दिनु तपाईँले आजका दिनमा। व्यापारमा होस्, जागिरमा होस्, कर्मस्थलमा आज हजुरको कोही नयाँ चुनौतीपूर्ण काम तपाईँलाई दिया जान्छ, पुरा गर्ने कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ, सफल पक्का पनि हुनेछ आजका दिनमा। व्यापारीलाई आजको दिनमा विशेष फलदायी त्यति रहने छैन। हजुरको आज अलिकति तलमाथि हुनेछ, ध्यान दिनुपर्छ। यसैले कोही ठुलो निर्णय लिन आज तपाईँले बस्नुपर्छ, सल्लाह गरेर मात्रै निर्णय लिनु भने तपाईँलाई राम्रो हुन्छ। र आजको दिनमा स्वास्थ्यमा मन प्रसन्न भइरहन्छ, स्वास्थ्य पनि सकारात्मक असर आज हुनेछ हजुरको। स्वादिष्ट भोजनका लागि आज तपाईँको दिन बनेको छ। आर्थिक स्थितिमा भने लाभ हुने सङ्केत तपाईँका ग्रहले देखाएको छ। व्यापारको स्थिति आज ठिकठाकै रहन्छ। कसैलाई आज धन नदिनुहोला, आज दिएका धनले तपाईँलाई नघुर्न सक्ला। र आज जागिरमा कोही नयाँ काम भविष्यको लागि राम्रो योग बनिरहन्छ, नयाँ काम आयो भने। प्रेम सम्बन्धमा भने प्रेम जीवनमा आजको दिनमा खास गरेर हजुरको राम्रो दिन बनेको छ। पति विशेष पत्नीको स्नेह हजुरको अत्यन्त प्रसन्न भइरहन्छ, आनन्दले दिन पार हुन्छ। केही गल्ती थियो भने पनि आज बसेर कुरा गर्नुभयो भने त्यो गल्ती पनि तपाईँको समाधान हुनेछ। आफ्नो सम्बन्धमा नयाँ प्यार, नयाँ नयाँ ताजगी तपाईँलाई आउनेछ आजका दिनमा। तपाईँले ध्यान दिनुपर्छ, आनन्दले पार हुन्छ। पारिवारिक सद्भाव बनाएर, प्रेम बनाएर तपाईँले आज पार गर्नु। र तपाईँले आज के उपाय गर्नुपर्छ भने पिपलको फेदमा जल चढाएर शनिबारको दिन छ र त्यो दीपक एउटा जलाएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। त्यति गर्नुभयो भने तपाईँको प्रियजन, आफ्नो मान्छेबाट मिठो केही आशीर्वाद आज तपाईँले पाइनेछ। हजुरको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले कस्तो बनाइराखेको छ भने आज बिहान पख परिवारको सदस्यसँग तपाईँको अलिकति झगडा हुन सक्ला नि, त्यस्तो सम्भावना पुरा देखाइराखेको छ। आज चन्द्रमा चार भावमा सञ्चरण गर्दाखेरि हजुरको मनमा केही कुराले लिएर बिना बित्थाको चिन्ता, क्रोध त्यस्तो रहन्छ। यसैले हजुरले अलिकति मौन भएर धैर्य राखेर चाहिँ आज तपाईँ अगाडि बढ्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। नभए नि विवाद बढ्न सक्ला नि, हजुरको अलिकति ध्यान दिनुपर्छ। आज घरमा वातावरण तपाईँले सुधार्ने कोसिस गर्नुपर्छ भने तपाईँलाई मन खुसी रहन्छ। बेलुकीको टाइममा कहीँ घुम्न जाने पनि तपाईँको प्लान बन्न सक्ला आजका दिनमा। व्यापारमा होस्, जागिरमा होस्, आज हजुरको सहकर्मीसित, कोही अफिसरसित तपाईँको अलिकति कुरा काट्ने, अलिकति झगडा हुनुपर्छ, त्यसमा चाहिँ तपाईँ बस्नु है आजका दिनमा। व्यापारमा कोही धनमा निर्णय लिनका लागि आज भावना कसैतिर बग्न सक्ला नि, तपाईँको हानि हुन सक्ला। त्यस कारणले गर्दा तपाईँ सम्हालिएर चाहिँ आज तपाईँले व्यापार गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। करियरमा विद्यार्थीवर्गलाई भने एकाग्र भएर बस्नुपर्छ, परेसानी हुन सक्ला, किन मनमा तपाईँको चिन्ता, रिस ज्यादा बढ्नेछ आजका दिनमा। र आज धैर्य बनाएर राख्नुपर्छ। हतारमा हजुरले केही नयाँ काम पनि आज जोइन नगर्नुहोला। जागिर बदलाउनका लागि आज निर्णय नलिनु तपाईँले, किनभने आज लिएको निर्णयले कष्ट हुन सक्छ।
सक्ला। स्वास्थ्यप्रति हजुरको आज बिल्कुल पनि शुभ छैन। मानसिक तनाव, क्रोध त्यस्तो बढिरहन्छ। शारीरिकमा अलिकति कष्ट हुन्छ, टाउको दुख्ने, ब्लड प्रेसर त्यसको समस्याले अलिकति सताउन सक्ला, अलिकति ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आर्थिक स्थितिमा खर्च बढ्नेछ, तपाईँलाई खर्च बढ्ने पुरा सम्भावना हजुरको देखाइरहेको छ। आज हजुरको बाहिर जानका लागि खर्च अङ्कुश लगाउनुपर्छ, कन्ट्रोल गर्नुपर्छ। बिना बित्थाको खरिदारी किन्नका लागि बच्नुपर्छ तपाईँले भने तपाईँलाई राम्रो हुन्छ। प्रेम जीवनमा आज हजुरको तिखो स्वभावले गरेर नि, तपाईँको नराम्रो बोलीले गरेर नि अलिकति सम्बन्धमा अलिकति तनाव, चिन्ता हुन सक्ला नि। पार्टनरसित कुरा गर्दाखेरि शब्दहरू राम्रा प्यारका शब्दहरू आज व्यवहार गर्नु भने, सोच सम्झेर कुरा गर्नु भने तपाईँलाई राम्रो हुन्छ। आजका दिनमा तपाईँले उपाय चाहिँ के गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर ओम शनिचराय नमः यो मन्त्र पाठ गर्नु। तपाईँले जल सूर्यलाई चढाउनु, तर शनि भगवानलाई शनिलाई मन्त्र जप गर्नु भने तपाईँलाई राम्रो हुन्छ। ज्यादा सक्नुहुन्छ भने, सक्नुहुन्न भने 9 पल्ट मात्रै जपेर पनि तपाईँ निक्लिनु भने तपाईँको रिस नि अलिकति शान्त हुनेछ। हजुरको लाकी नम्बर 4 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने पारिवारिक जीवनमा अत्यन्त शुभ फाइदा रहने दिन बनेको छ, आनन्दले पार हुन्छ। चन्द्रमा तपाईँको राशिबाट 3 भावमा सञ्चरण गरेका छन्। वातावरणमा पूर्ण शान्ति सकारात्मक बनिरहन्छ। दाम्पत्य जीवनमा आज हजुरको जीवनसाथीका साथमा हजुरको प्यार बढ्नेछ, प्रेम अनुभव भइरहन्छ र हजुरको सम्बन्ध आज मिठो भइरहन्छ। ध्यान दिनु तपाईँले आजका दिनमा। व्यापारमा होस्, जागिरमा होस्, आजका दिनमा बिजनेसमा कोही नयाँ दिशा पाइन्छ, उत्तम दिन बनेको छ हजुरको। व्यवसायमा पनि तपाईँको अगाडि बढ्ने दिन बनेको छ। विशेष गरेर स्थान कहीँ यात्रा हुन सक्ला तपाईँको। जागिर गर्नेहरूको भने हजुरको आज सफल पक्का पनि हुन्छ। अफिसर पनि तपाईँदेखि आज प्रसन्न हुन्छ, ध्यान राख्नु है आजका। आर्थिक स्थितिमा भने आज धन प्राप्तिको राम्रो समय बनेको छ। आजका दिनमा आज पुरा लाभदायक रहन्छ। अचानक धन लाभको योग आज देखाइराखेको छ। पुरानो तपाईँको नि त कोही फँसेको धन छ भने तपाईँको पुरा हात लागे हुन्छ, सम्भावना देखाइराखेको छ। आर्थिक स्थिति तपाईँको आज मजबुत रहनेछ। आज विवाहित, जसको अविवाहित छ नि, जीवनसाथीको जो खोजी छ आज सफल हुन्छ, राम्रो समाचार आउँछ बिहेको। र मित्रको साथमा आज गरेको प्रयास आनन्दमय दिन पार हुन्छ। विशेष गरेर आज हजुर महिला वर्गबाट विशेष लाभदायक तपाईँको रहनेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने बिहान उठेर लक्ष्मी मातालाई कृपा चलेको छ नि, लक्ष्मी मातालाई फुल चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। अनि धन लाभको योग पनि बनेको छ, सफल पनि पक्का पाइन्छ हजुरको। हजुरको लाकी नम्बर आजको 6, गुलाब रङ लिनु हजुर, आज राम्रो हुन्छ। यसै गरी तुला राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा पारिवारिक दृष्टिकोणमा तपाईँको शुभदायक रहन्छ। चन्द्रमा तपाईँको दुई भावमा रहेर वातावरण हजुरको राम्रो रहन्छ, सकारात्मक रहन्छ। परिवारमा फुर्तीले को माहौल आज बन्नेछ। हजुरको आज मिलाप्रीतिले दिन पार हुन्छ। आमा बुवाको आज हजुरको आशीर्वादले गर्दा राम्रो लाभ प्राप्ति हुनेछ। व्यापारमा होस्, जागिरमा होस्, कर्मस्थलमा आज वातावरण तपाईँको पक्षमा रहनेछ। जागिर गर्नेहरूको पनि पद उन्नतिको मजबुत योग आज देखाइराखेको छ। र आज जति तपाईँले मेहनत गर्नुहुन्छ नि त्यति नै आज उच्च अफिसरले आज तपाईँलाई प्रशंसा गर्नेछ। र आज कार्यस्थलमा पनि नयाँ कोही चुनौती आज टार्गेट तपाईँको पुरा हुनेछ। र आज क्षमता तपाईँको सजिलो पाराले पार हुन्छ, तपाईँले ध्यान दिनुपर्छ। करियरमा, शिक्षा क्षेत्रमा विद्यार्थीवर्गलाई भने आज विकास बढाउने दिन बनेको छ। पढाइ लेखाइमा आज मन जान्छ, तर केही कठिन कष्टको सब्जेक्टमा पनि तपाईँले आज कोही सहायले गर्दा सजिलो पाराले पार गर्न सक्ने दिन तपाईँलाई देखाएको छ। आज तपाईँको लक्ष्य पुरा पार गर्ने दिन बनेको छ हजुर। आजका दिनमा भविष्यका लागि आज तपाईँको दिन बनेको छ। तपाईँले अलिकति प्रयास गर्नुभयो भने स्वास्थ्यमा राम्रो रहन्छ। शारीरिक मानसिक रूपमा पनि आज तपाईँलाई फिट रहन्छ। भित्र तपाईँको फुर्तीको अनुभव आज भइरहन्छ। संचार क्षेत्रमा काम गर्नेहरूको पनि आज कुशलपूर्वक तपाईँको दिन पार हुन्छ, लाभ पनि हुन्छ। आर्थिक स्थिति कस्तो हुन्छ भने नि पद उन्नति, सरकारी काममा सफल हुने योग बनाइराखेको छ। आर्थिक स्थिति पनि आज राम्रो बनेको छ। आउने बाटो पनि खुल्छ, योग बनेको छ नि। आज कहीँ फँसेको धन छ भने पनि प्राप्ति हुनेछ तपाईँलाई। आर्थिक रूपमा आज मजबुत हुन्छ। प्रेम जीवनमा भने आज खुसीको माहौल आज हुनेछ।
प्रेम जीवनमा आज अलिकति कष्ट हुन्छ, राम्रो फुर्तीले पार हुन्छ। प्रेम जोडीको आज राम्रो तालमेल मिल्नेछ, प्रेम गहिरो हुन्छ आजका दिनमा। पार्टनरको साथमा आज समय बिताउँदा नि रोमान्टिक समय तपाईको पार हुनेछ, तपाईले ध्यान दिनु आजका दिनमा। बिहान उठेर हजुरको कोही ठुलो मान्छे छ भने, बुवा हुनुहुन्छ भने या कोही ठुलो मान्छे छ भने तपाईले आशीर्वाद लिनु र घरबाट निस्किनु तपाईलाई राम्रो हुन्छ नि, शुभ हुन्छ। र तपाईको मन्दिरमा तपाई जे पूजा गर्नुहुन्छ एउटा दीप जलाइदिनु तपाईले भने तपाईलाई राम्रो हुन्छ। निक्लिने बेलामा गौमातालाई तपाईले केही वस्तु पनि एउटा खुवाइदिनु त हजुर तपाईको राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ आजका दिनमा। हजुरको लाकी नम्बर 5 हरियो रङ लिनु भने राम्रो हुन्छ। जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा सबै सदस्यको साथमा राम्रो रहन्छ, व्यवहार हजुरको राम्रो रहन्छ। चन्द्रमा तपाईको आज पहिलो भावमा रहेर सञ्चरण गर्दाखेरि आमा बुवाको साहित्यमा लिएर अलिकति चिन्ता चाहिँ बनिरहन्छ, यसैले अलिकति ध्यान दिनुपर्ने जस्तो योग तपाईलाई देखाइदिएको छ। व्यापारमा होस् जागिरमा होस् अचानक अलिकति बाधा केही आउन सक्ला नि, ध्यान दिनु तपाईले आजका दिनमा। र बोलीमा संयम राख्नुपर्छ, किनकि बोल्दाखेरि शब्दहरू राम्रा विचार गरेर मात्रै बोल्नु भने तपाईको आजको दिन राम्रो पार हुनेछ। विद्यार्थीवर्गलाई लक्ष्य पाउनका लागि आज अलिकति परेशानी हुन्छ, मानसिक अशान्तिको कारण बढ्नेछ, मनमा के गरौँ कसो गरौँ त्यस्तो अनुभव आज तपाईलाई हुनेछ, ध्यान दिनु। तपाईले धैर्य राख्न नि आज तपाईको लागि राम्रो हुन्छ। मानसिक रूपमा अस्वस्थ भएको तनाव त्यस्ता खालको हुनेछ है आजका दिनमा। र आज आर्थिक स्थिति भने अचानक मुस्किल केही धनको आज पर्न सक्ला, तलमाथि हुन सक्ला, धैर्य राख्नुपर्छ। वित्तीय केही धन काहीँ दिन छ भने आज खर्चमा नियन्त्रण राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। प्रेम जीवनमा भने आजका दिनमा विशेष गरेर समय त्यति राम्रो भनेको रहे छैन। हतारमा भावुकमा केही निर्णय पनि आज तपाईँ नलिनु, नभए तनाव उत्पन्न हुन्छ है तपाईँको दिनमा। र आज तपाईँलाई के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज तपाईँको ईश्वरको कृपा प्रार्थना गर्नुपर्छ। तपाईँले गणेश भगवानलाई सेवा गरेर धूप दीप जलाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँको मानसिक शान्ति बनिरहन्छ। हजुरको लाकी नम्बर 4 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले कस्तो बनाउँछ भने आज पारिवारिकमा अलिक केही अलिक नाजुक नाजुक हुन्छ है। चन्द्रमा आज हजुरको द्वादश भावमा सञ्चरण गर्दाखेरि सानो तिनो कुराले विवाद खडा हुन सक्ला, ध्यान दिनुपर्छ। तपाईले शान्ति बनाइराख्नुपर्छ हजुर आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको भने कर्मक्षेत्रमा आज हजुरको अलिकति बोझा ज्यादा हुन्छ, ध्यान दिनुपर्छ। र हजुरको कोही नयाँ काममा आज हजुर बस्नु है, बस्ने हजुरलाई राम्रो हुन्छ। करियरमा पढाइ लेखाइमा भने परेशानी रहन्छ, मन के गरौँ कसो गरौँ त्यस्तो हुन सक्ला, ध्यान दिनुपर्छ। स्वास्थ्यप्रति थकाइको अनुभव हुन्छ आजका दिनमा। पानी आज हजुरले अलिकति ज्यादा पिउनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आर्थिक स्थिति भने खर्च ज्यादा हुन्छ, आउने भन्दा पनि खर्च ज्यादा हुन्छ, लेनदेनमा अलिकति हजुरले ध्यान दिनुपर्छ। प्रेम सम्बन्धमा भने चिन्ता, नकारात्मक असर, शक गर्ने त्यस्ता खालको हुन सक्ला। स्पष्टवादी बनाएर राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने लक्ष्मी माताको सेवा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। र हजुरको लाकी नम्बर 8 ध्वासे रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो हुन्छ भने नि पारिवारिक सुख सुविधाले पार हुन्छ, शानदार रहन्छ। चन्द्रमा तपाईको राशिबाट एकादश भावमा सञ्चरण गर्दाखेरि घरमा हजुरका कोही स्पेसल पाहुना पनि आउन सक्लान्, वातावरण हजुरको राम्रो रहन्छ। र हजुरको जागिर गर्नेहरूको भने लाभदायक दिन रहन्छ। र आज हजुर जागिर गर्नेहरूको पनि राम्रो दिन, कर्मक्षेत्रमा पनि मेहनतको अनुसार काम बनेछ, मान प्रतिष्ठा बढ्नेछ आजका दिनमा, अरू दिनभन्दा आज राम्रो बनेको छ। करियरमा भने विद्यार्थीवर्गलाई आज मनोयोग पुरा रहन्छ। कर्मक्षेत्रमा हजुरले आज करियरमा अगाडि बढाउने आज कोही निर्णय सकारात्मक परिणाम दिनेछ। र स्वास्थ्यमा भने आज राम्रो भएको अनुभव हुन्छ, मन पनि खुसी भइरहन्छ, राम्रो लागिरहन्छ। र आर्थिक स्थिति भने आजका दिनमा शुभ लाभदायक दिन बनेको छ, अरू दिनभन्दा राम्रो बनेको छ, मजबुत बनेको छ आजका दिनमा। र प्रेम जीवनमा भने आज राम्रो छ, हजुरको रोमान्टिक समय पार हुन्छ। र तपाईले आज शनि महाराजलाई पूजा गरेर शनिलाई सेवा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 7 निलो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा तपाईको चन्द्रमा दशम भावमा रहेर आज परिवारमा शानदार रहन्छ। आफ्नो मान्छेसित बाहिर घुम्न जाने काहीँ योग बन्नेछ। रोमाञ्चिक कार्य आज पार हुन्छ। आनन्द समय आज पार हुनेछ हजुरको। र व्यापार गर्नेहरूको कर्मक्षेत्रमा भने समय आज सफलता पक्का पनि पाइन्छ। मेहनतको आज फल पाइन्छ र आज कीर्ति राम्रो सम्मान बढ्ने दिन बनेको छ। र शिक्षामा भने आज प्रत्येक विद्यार्थी वर्गलाई पढाइ लेखाइमा एकाग्र ध्यान लगाएर चाहिँ काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। स्वास्थ्यप्रति भने मानसिक स्वास्थ्य राम्रो रहन्छ र स्वास्थ्य सुखमय नै दिन पार हुन्छ हजुरको। आर्थिक स्थिति भने आज हजुरको अलिकति आर्थिकमा चाहिँ केही कष्ट हुन्छ कि भन्ने योग तपाईलाई देखाइराखेको छ। बेलुकीको टाइममा आर्थिक पनि राम्रो हुन्छ। बेलुकीको टाइममा हजुरको समय रोमाञ्चक समय पार हुन्छ। प्रेममा भने आनन्द रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। र हजुरले केही कुरा गर्दाखेरि सम्बन्धमा राम्रो मधुरता बनाइराख्नु भने तपाईँको आज दिन राम्रो बन्नेछ। हजुरको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले के भन्दैछ भने आज सुख सुविधामा दिन बढ्नेछ। चन्द्रमा तपाईँको राशिबाट 9 भावमा सञ्चरण गर्दाखेरि वस्त्र, परिधान, वाहन, स्वादिष्ट भोजन आज राम्रो हजुर आनन्द लिने दिन बनेको छ। घरमा कोही अतिथि पाहुना तपाईँको आउन सक्लान् हजुरको दिनमा आज। र व्यापार जागिरमा होस्, व्यापारमा होस्, आज राम्रो लाभदायक दिन बनेको छ। व्यापारमा वृद्धि हुनेछ। जागिर गर्नेहरूको पनि परिणाम राम्रो आज हुनेछ। करियरमा भने विद्यार्थी वर्गलाई आज उत्साहपूर्वक फुर्तीको दिन पार हुन्छ र सफल पक्का पनि हुनेछ। नयाँ अवसर आज पाइन्छ। साहित्यिक लेखकहरूलाई आज हजुरको कल्पनामा पुरा हुने दिन बनेको छ र केही काम पनि नदेखेको चाहिँ नगर्नुहोला। काम पुरा गर्ने कोसिस गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। साहित्यमा पनि मानसिक तनावबाट आज पर रहन्छ र स्तर उच्च आज बनिरहन्छ। स्वादिष्ट भोजनका लागि आज तपाईँको दिन बनेको छ र आज कोही हजुरको ग्यास्ट्रिक या कोही त्यस्ता खालको अनुभव हुन सक्ला पेटमा। धनको दृष्टिमा आज शानदार रहन्छ। प्रेम जीवनमा भने बेहतरिन आज प्रेम आनन्दको रोमान्टिकको दिन पार हुनेछ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सक्नुहुन्छ भने कोही साना नानीहरूलाई, कन्याहरूलाई हजुरले अलिकति मिठो वस्तु केही दान दिनु भने तपाईँको घरमा राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 6, गुलाब रङ लिनु राम्रो हुन्छ।